नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले तह निम्न माध्यमिक तहको लागि मैले यहाँ एउटा नमुना सेट लिएर आएको छु साथीहरू। यो सेट चाहिँ 31 रहेको छ। टार्गेट निमावि लाइसेन्स अध्यापन अनुमति पत्र जुन हाम्रो 2082 साल मङ्सिरको महिना 20 गते हाम्रो जाँच हुन गइरहेको छ, त्यसैको मैले टार्गेट लिएर अध्यापन अनुमति पत्रको यो नमुना प्रश्नपत्र तयार पारेको छु। यदि तपाईँ पनि निम्न माध्यमिक तहको लाइसेन्सको अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यसमा समय चाहिँ 1 घन्टा हुन्छ साथीहरू। मिति चाहिँ 2082 साल 8को महिना 1 गते यो मङ्सिरको महिना 1 गते यो नमुना प्रश्नपत्र तपाईहरूको लागि तयार पारेको छु साथीहरू। आज सोमबारको दिन। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। तपाईले 50वटा प्रश्नमध्ये 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाई सफल हुनुहुन्छ। यसमा कुनै पनि नेगेटिभ मार्क, कुनै पनि प्रश्न बापत हैन नेगेटिभ मार्क घटा हुँदैन। प्रत्येक प्रश्नको उत्तर सही दिए बापत तपाईले 2 अङ्क प्राप्त गर्नुहुनेछ। ल साथीहरू, ढिलो नगरिकन जाम आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1, नेपालको संविधानले कस्तो समाज निर्माण गर्ने संकल्प गरेको छ? नेपालको संविधानले कस्तो समाज निर्माण गर्ने संकल्प गरेको छ? समतामूलक समाज, समाजवादी समाज, समावेशी समाज, समानुपातिक समाज। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प समतामूलक समाज। साथीहरू, यो प्रश्न उत्तरहरूलाई कापीमा सार्दै जानुहोला। यहाँ मैले भिभिआई प्रश्नहरू, अति सम्भावित प्रश्नहरू तपाईहरूको लागि यहाँ तयार पारेको छु र केही प्रश्नहरूको मैले यहाँ व्याख्या पनि गरेको छु साथीहरू छोटो रूपमा। नेपालको संविधानको विधेयक संविधान सभाबाट पारित मिति कहिले, संविधान सभाबाट संविधानको विधेयक हैन कहिले पारित भएको थियो भने विक्रम सम्वत 2072 साल 5को महिना 30 गते चाहिँ संविधान सभाबाट पारित भएको थियो। त्यसपछि नेपालको संविधान प्रमाणित मिति कहिले प्रमाणित भएको थियो भने 2072 साल असोजको महिना 1 गते प्रमाणित भएको थियो। भने नेपालको वर्तमान संविधान जारी कुन दिनदेखि तपाईको लागू भएको थियो भने 2072 साल असोजको महिना 3 गतेदेखि लागू भएको थियो। नेपालको संविधान पहिलो संशोधन मिति 2072 साल 11को महिना 16 गते भने दोस्रो संशोधन चाहिँ 2077 साल 3को महिना 4 गते भएको थियो। प्रश्नलाई यी कुराहरूलाई कापीमा नोट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 2, शिक्षक बढुवाको लागि पद निर्धारण गर्दा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये खाली ठाउँ दिएको साथीहरू डट डट आन्तरिक प्रतियोगितात्मक परीक्षा र कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिनेछ। 50-50%, 25-75 हैन, त्यसपछि 75 र 25, 35 र 65। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 25% आन्तरिक र 75% बाह्य हुनेछ। प्रश्न नम्बर 3, बालमैत्री विद्यालय भन्नाले के बुझिन्छ? बालबालिकाले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना, सिकाइको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय। बालबालिकाका रुचि, स्तर तथा क्षमतामा आधारित भई निर्धारित समय सीमा तथा उपलब्ध स्रोत साधन तथा क्षमताको प्रयोगबाट सिकाइ कार्यकलाप सञ्चालन गर्ने विद्यालय। बालबालिका अनुकूलको सिकाइ वातावरण तयार पारी उनीहरूको आन्तरिक क्षमताको विकासको लागि विद्यालयका समग्र क्रियाकलापहरू सञ्चालन हुने र डी माथिका सबै। भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलेको कुल लागत कति रहेको थियो? 60.9 मिलियन अमेरिकी डलर, 61.9 मिलियन अमेरिकी डलर, 69.1 मिलियन अमेरिकी डलर, 69.1, यो दुईटा सेम सेम विकल्प भएको साथीहरू सी र डीको। भने यस प्रश्नको उत्तर साथीहरू ए नम्बरको विकल्प 60.9 मिलियन अमेरिकी डलर चाहिँ लागत रहेको थियो। प्रश्न नम्बर 5, पूर्व बाल्यावस्थाको अवधि कुन हो? तल दिएका मध्ये पूर्व बाल अवस्थाको अवधि कुन हो? जन्मदेखि 2 हप्तासम्म, जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, जन्मेको 2 वर्षदेखि 6 वर्षसम्म, जन्मेको 2 वर्षदेखि 4 वर्षसम्म। पूर्व बाल्यावस्थाको अवधि कुन हो? ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प जन्मेको 2 वर्षदेखि 6 वर्षसम्मको अवधिलाई पूर्व बाल्यावस्थाको समय भनिन्छ। यसका केही विशेषताहरू रहेको साथीहरू, पूर्व बाल्यावस्थाका विशेषताहरू आमा बुवाहरूका अनुसार समस्या वा दुखपूर्ण उमेर, खेल्ने उमेर आमा बुवाले भनेका हुन्। शिक्षाविदका अनुसार पूर्व विद्यालयको उमेर हो। त्यसपछि 3 नम्बरमा मनोवैज्ञानिकहरूका अनुसार जिज्ञासु उमेर, नकल गर्ने उमेर, रचनात्मक उमेर र पूर्व बाल्य समूहको उमेर भनेको छ। प्रश्न नम्बर 6, भिडियोलाई रोकेर साथीहरू कापीमा सार्दै जानुहोला। यो भिपिआई क्वेसनहरू तपाईहरूको लागि मैले यहाँ तयार पारेर ल्याएको छु साथीहरू। समुदायको विशेषता तलका मध्ये कुन हो? समुदायको आफ्नै विशिष्ट नाम हुन्छ, समुदायको आफ्नै विशिष्ट नियम हुन्छन्, उक्त नियम समुदायकै सदस्यहरूले निर्माण गर्दछन्, समुदायमा हानि भन्ने भावनाको विकास हुन्छ, हामी भन्ने समुदायमा हामी भन्ने भावनाको विकास हुन्छ। डी माथिका सबै। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को उत्तर साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 60 देखि 74 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? 60 देखि 74 अङ्कसम्म विशिष्टता सहितको प्रथम श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी, सफल। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प द्वितीय श्रेणी। सहभागीले दुवै चरणबाट प्राप्त गरेको 50-50 अङ्क इक्वल टु 100 पूर्णाङ्क अङ्कलाई निम्न अनुसार श्रेणी विभाजन गरिनेछ। तल तपाईको श्रेणी, यो श्रेणी भयो, त्यसपछि यहाँ अङ्क रहेको छैन, कति अङ्कलाई कुन श्रेणीमा राख्ने। विशिष्टता सहितको प्रथम श्रेणी 90 भन्दा माथि, तपाईले प्रमाणीकरण तालिमबाट 90 अङ्कभन्दा माथि प्राप्त गर्नुभयो भने तपाईले विशिष्टता सहितको प्रथम श्रेणी अन्तर्गत पर्नुहुन्छ। प्रथम श्रेणी 75 देखि 90 अङ्कसम्म प्रथम श्रेणी, त्यसपछि द्वितीय श्रेणी, द्वितीय श्रेणीमा 60 देखि 74 अङ्कसम्म, मैले भर्खर माथि त्यो प्रश्न पनि राखेको छु साथीहरू हैन। द्वितीय श्रेणी 60 देखि 74 अङ्कसम्म सफल तपाईँ सफल हुनको लागि 50 अङ्क वा सोभन्दा माथि ल्याउनुपर्छ र तालिममा सफल हुन दुवै चरणको दुवै खण्डमा 50% अङ्क ल्याएको हुनुपर्नेछ। जस्तैमा तपाईँले एउटा चरणमा 20 अङ्क ल्याउनु भयो हैन, 20% अङ्क ल्याउनु भयो त 30-40% अङ्क ल्याउनु भयो हैन, अर्कोमा तपाईँले 60% ल्याउनु भयो भने त्यो 50% हुँदैन। तपाईँको प्रथम चरणमा पनि 50% ल्याउने, द्वितीय चरणमा पनि 50% ल्याउने, त्योभन्दा कम भयो भने तपाईँ अनुत्तीर्ण हुनुहुन्छ, फेल हुनुहुन्छ। त्यसपछि यहाँहरूको रहेको छ प्रश्न नम्बर 8, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक कक्षा कोठा हुनुपर्ने अपेक्षा गरेको छ? 33 जना, 40 जना, 45 जना, 50 जना भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 40 जना अपेक्षा गरेको छ र न्यूनतम कम्तीमा 50 जनाको लागि एउटा कक्षा कोठा हुनुपर्छ, अपेक्षा गरेको 40 जनाको लागि एउटा कक्षा कोठा हुनुपर्ने अपेक्षा गरेको छ। प्रश्न नम्बर 9, विद्यालयको शैक्षिक नेतृत्वमा कुन विशेषता भएका अपेक्षित शैक्षिक उपलब्धि हासिल गर्न सकिन्छ? शिक्षक, प्रधान अध्यापक, व्यवस्थापन समिति, अभिभावक आदिलाई सन्तुष्ट पार्नुपर्ने, राम्रा कार्य गर्ने जनशक्तिलाई प्रोत्साहन गर्दै अन्य व्यक्तिलाई रचनात्मक सुझाव दिने, शिक्षण सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउनमा जोड दिनुपर्ने र डी माथिका सबै। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। यी प्रश्नलाई कापीमा सार्नुहोला साथीहरू, भिडियोलाई रोकेर प्रश्नलाई कापीमा सार्नुहोला उत्तरहरूलाई। प्रश्न नम्बर 10, शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ भने यस प्रश्नको उत्तर साथीहरू बी नम्बरको विकल्प विक्रमसम्म 2013 सालदेखि। प्रश्न नम्बर 11, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्थानीय पाठ्यक्रम सम्बन्धमा कस्तो व्यवस्था गरिएको छैन? कस्तो व्यवस्था गरिएको छैन भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू स्थानीय पाठ्यक्रम निर्माण गर्ने मुख्य जिम्मेवारी शिक्षा विकास तथा समन्वय इकाइको हुनेछ, यो चाहिँ व्यवस्था गरिएको छैन। बाँकी तपाईँको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार स्थानीय पाठ्यक्रम सम्बन्धको भनाइहरू व्यवस्थाहरू ठिक रहेको छ। प्रश्न नम्बर 12 तिर जाऊँ। विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितताले गर्नेछ, कसले गर्नेछ? विद्यालयले, अभिभावकले, स्थानीय तहले, पाठ्यक्रम विकास केन्द्रले। विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्नेछ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प स्थानीय तहले। प्रश्न नम्बर 13, निरन्तर विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निरन्तर विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? स्थान निर्धारण मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन। यहाँले निरन्तर विद्यार्थी मूल्याङ्कन भनेका छन् हैन। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प निर्माणात्मक मूल्याङ्कन। यसले विद्यार्थीको कमी कमजोरी थाहा पाई हैन सुधारको लागि यो मूल्याङ्कन गरिन्छ, निर्माणात्मक मूल्याङ्कन। त्यसपछि निर्णय भन्नाले तपाईँको वार्षिक अन्तिम परीक्षाहरू हुन्छ नि साथीहरू, कक्षा चढाउने कक्षा नचढाउने, त्यसको लागि जाँच लिने निर्णयात्मक। त्यसपछि स्थान निर्धारण मूल्याङ्कन तपाईँको कठिनाइहरू पत्ता लगाउन, निदानात्मक भनेको तपाईँको प्रवेश हैन, प्रवेशको लागि कक्षा कोठामा प्रवेश इन्ट्रान्सहरू हुन्छ नि, इन्ट्रान्स परीक्षाहरूको लागि त्यो निदानात्मक मूल्याङ्कन गर्ने गरिन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँछ? निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता। प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। साथीहरू भिडियोले रोकेर पढ्नुहोला हैन र कापीमा सार्नुहोला। मैले सबै प्रश्नहरू पढ्यो भने भिडियो लामो हुन जान्छ। प्रश्न नम्बर 14 तपाईँहरू पढ्नुहोला र कापीमा सार्दै जानुहोला। प्रश्न नम्बर 15 तिर जाऊँ। घटना अध्ययनको विशेषता कुन होइन? घटना अध्ययनको विशेषता कुन होइन भनेको छ भने यस प्रश्नको उत्तर साथीहरू ए नम्बरको विकल्प अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने, यो चाहिँ विकल्प होइन। बाँकी तपाईँको सबै ए बी सी डी चाहिँ रहेको छ, बी सी डी तपाईँको रहेको छ र तपाईँको ए छैन। प्रश्न नम्बर 16, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम कर्तव्य र अधिकार कुन हो? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी नीति निर्माण गर्ने, विद्यालय एवं शिक्षण संस्थाहरूमा सूचना प्रविधिको पहुँच विस्तार गर्न विभिन्न मन्त्रालय एवं सम्बद्ध निकायहरूबीच समन्वय गर्ने, शिक्षामा सूचना प्रविधिको प्रयोगबारे पर्न आएका समस्या समाधानको निमित्त विभिन्न मन्त्रालय निकाय र मातहत समितिहरूलाई मार्गदर्शन गर्ने, डी माथिका सबै। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। कापीमा सार्नुहोला साथीहरू भिडियोलाई रोकेर। प्रश्न नम्बर 17, तल दिएका क्रममा एउटा अङ्क गलत छ, त्यो अङ्कलाई पत्ता लगाउनुहोस् भनेको छ। कुन चाहिँ गलत रहेको छैन? 34, 49, 69, 91 भन्ने कुन चाहिँ गलत हो साथीहरू? बी नम्बरको विकल्प 49 चाहिँ गलत हो। तपाईँको 49को 7को वर्ग सङ्ख्या 49 हो भने तपाईँको अरू चाहिँ 34को वर्ग सङ्ख्या हुँदैन, 69 र 91को वर्ग सङ्ख्या हुँदैन, तर यहाँ 7को 49 हुन्छ होइन, 7को वर्ग सङ्ख्या 49 हुन्छ भनेको छ। प्रश्न नम्बर 18, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 3 4 3 + 4 + 3, 3 + 2 + 3 + 2, 1 + 5 + 3 + 2 + 2, 5 + 2 + 3 रहेको छ भने प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। उच्च स्तरीय भनेपछि तपाईँको उच्च भनेको अलिकति लामो, 1 + 5 + 3 + 2 + 2 यसरी आएको अलि लामो उत्तर चाहिँ यसको लागि हुन्छ साथीहरू। 2055 भनेको छैन। त्यसपछि अर्को, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार बालबालिकाले अनुशासनहीन काम गरी निजलाई निष्कासन गरेमा वा आधारभूत शिक्षा प्राप्त गर्न रोक लगाएमा कति जरिवाना गर्ने व्यवस्था गरेको छ? 3000, 5000, 10,000, 15,000। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 3000। प्रश्न नम्बर 20, प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षकको व्यवस्था हुनुपर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? प्रत्येक विद्यालयमा कम्तीमा एकजना शिक्षक व्यवस्था, महिला शिक्षकको व्यवस्था हुनुपर्दछ। यस प्रश्नको उत्तर सी नम्बरको विकल्प राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले सिफारिस गरेका हुन्। प्रश्न नम्बर 21, उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोर्याउने प्रक्रियालाई के भनिन्छ? उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोर्याउने प्रक्रियालाई के भनिन्छ? पुनर्बल, उत्प्रेरणा, अभ्यास, तत्परता। प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प अभ्यास। उत्प्रेरणा अनुसार भनेपछि अभ्यास हुन्छ साथीहरू। लम्बिए र खण्डनात्मक विधि तलका मध्ये कुन पक्षको अध्ययनको लागि प्रयोग गरिने विधि हो? मानव सिकाइ, मानव व्यवहार, सिकाइ प्रक्रिया, मानव विकास। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प मानव विकासको लागि। प्रश्न नम्बर 33, प्रश्न नम्बर 23, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न जनचेतनामूलक कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार तथा कार्यशाला सञ्चालन गर्ने कार्य कसको हो? हैन, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालय विकास कार्यदल, गाउँ शिक्षा समिति। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प गाउँ शिक्षा समिति। प्रश्न नम्बर 34, दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न कुन विषयका लागि अस्थायी अध्यापन अनुमति पत्र दिन सक्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 ले गरेका हुन्? अङ्ग्रेजी, गणित, विज्ञान, माथिका सबै। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 25, कुनै कार्यालयमा अभिलेखको प्राप्ति, सङ्कलन, वर्गीकरण, प्रशोधन, विश्लेषण, उपयोग, भण्डारण तथा विनाशसम्मको समग्र प्रक्रियाले के भनिन्छ? अभिलेख व्यवस्थापन, दर्ता र चलानीको समग्र रूप, कार्यालय व्यवस्थापन, फाइलिङ व्यवस्थापन। प्रश्न नम्बर 25 को उत्तर साथीहरू ए नम्बरको विकल्प अभिलेख व्यवस्थापन। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, विद्यालयमा शैक्षिक सुशासन कायम गर्न किन आवश्यक छ? हैन, विद्यालयमा शैक्षिक सुशासन कायम गर्न किन आवश्यक छ? शैक्षिक गुणस्तर प्रवर्धन गर्न, विद्यार्थी मैत्री सिकाइ सहजीकरण गर्न, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न, डी माथिका सबै। प्रश्न नम्बर 26 डी नम्बरको विकल्प माथिका सबै। प्रश्न भिडियोलाई रोकेर कापीमा नोट गर्नुहोला साथीहरू, र भिडियो मन परेमा यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक पनि गर्नुहोला भिडियोलाई, हैन। प्रश्न नम्बर 27, कुनै तह, कक्षा वा विषयको अध्ययन गरिसकेपछि प्राप्त हुने उद्देश्यलाई कुन वर्गमा राख्न सकिन्छ? विशिष्ट उद्देश्य, व्यवहारिक उद्देश्य, साधारण उद्देश्य, कुनै पनि होइन। प्रश्न नम्बर 27 को उत्तर हो साथीहरू सी नम्बरको विकल्प साधारण उद्देश्य। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ साथीहरू, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका सन्दर्भमा नीतिगत निर्णय गर्ने निकाय कुन हो? पाठ्यक्रम विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, नेपाल सरकार। प्रश्न नम्बर 28 को उत्तर सी नम्बरको विकल्प राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। साथीहरू यो प्रश्नलाई कापीमा नोट गर्नुहोला, बिबिआई क्वेसनहरू रहेको छ साथीहरू तपाईँहरूको लागि। प्रश्न नम्बर 29 तिर जाउँ। विद्यार्थी सम्बन्धित क्षेत्रमा गई प्रश्नावली, अन्तर्वार्ता तथा अवलोकनका माध्यमद्वारा तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी निष्कर्ष प्रस्तुत गर्ने विधि कुन हो? खोज विधि, छलफल विधि, समस्या समाधान विधि, सर्वेक्षण विधि। प्रश्न नम्बर 29 डी नम्बरको विकल्प सर्वेक्षण विधि। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर मूल्याङ्कन प्रणालीलाई कति कक्षासम्म लागू गर्न सिफारिस गरेको थियो? प्रश्न नम्बर 30 डी नम्बरको विकल्प कक्षा 1 देखि 7 सम्म उसले सिफारिस गरेको थियो, तर अहिले निरन्तर मूल्याङ्कन तपाईँको ठिकै हो, कक्षा 7 सम्म नै हो। कक्षा 1 देखि 3 सम्म तपाईँको 100% भयो हैन। त्यसपछि तपाईँको 4 देखि 5 सम्म तपाईँको 50-50 हैन, 4 देखि 5 सम्म हैन, तपाईँको 4 5 पनि 50-50 र यहाँ 1 देखि 7 भन्नाले तपाईँको निरन्तर विद्यार्थी मूल्याङ्कन भयो। कक्षा 4 5 तपाईँको 50-50 र 6 7 पनि 50-50 रहेको छ। 8 देखि माथि तपाईँको 25-75 रहेको छ। प्रश्न नम्बर 31, विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप तथा धारणाहरू परीक्षण गर्नका लागि लिखित प्रश्नका माध्यमबाट लिखित उत्तर नै दिन लगाउने परीक्षालाई के भनिन्छ? लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, अवलोकन। प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प लिखित परीक्षा। प्रश्न नम्बर 32, कुनै व्यक्ति, संस्था, समूह, कार्यक्रम आदिलाई अलग अलग एकाइ मानेर तिनीहरूको सम्पूर्ण पक्षको गहनतम अध्ययन गर्ने पद्धतिलाई के भनिन्छ? घटना अध्ययन, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान। प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प घटना अध्ययन। प्रश्न नम्बर 33, विभिन्न लक्षित छात्रवृत्तिमा छनौट भएका विद्यार्थीले प्रति विद्यार्थी कति रकम प्राप्त गर्दछन्? 4000, 5000, 6000, 8000 भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 6000। प्रश्न नम्बर 34, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार संस्थागत विद्यालय भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कति प्रतिशत विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्दछ? संस्थागत विद्यालयतर्फ हैन 5%, 10%, तपाईँको 12% र 15%। प्रश्न नम्बर 34, प्रश्न नम्बर 34 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 10%। प्रश्न नम्बर 35, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय शिक्षक तथा कर्मचारीको सेवा शर्त र सुविधाको सञ्चालन तथा अभिलेख व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, डी माथिका सबै। भने यस प्रश्नको उत्तर साथीहरू बी नम्बरको विकल्प प्रदेश सरकार। प्रश्न नम्बर 36, प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। 15 देखि 60 वर्षका निरक्षर व्यक्तिहरू कति प्रतिशत साक्षर भएमा स्थानीय तह, जिल्ला वा प्रदेशलाई साक्षर घोषणा गर्न सक्ने नीतिगत व्यवस्था रहेको छ? 75%, 85%, 90%, 95% भने प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 95%। तपाईँको प्रदेश, स्थानीय तह, जिल्ला होइन तपाईँको घोषणा गर्न सक्नुहुन्छ। 95 त्यो जिल्लाभरिको होइन, तपाईँको टोटल क्षेत्रफल जनसङ्ख्यामा, तपाईँको कुल जनसङ्ख्यामा 95% व्यक्ति साक्षर भयो भने होइन नाम लेख्न सक्ने भयो होइन, त्यो तपाईँको साक्षर हुन्छ। विज्ञान विषयको विद्यार्थीलाई साहित्य सिर्जना गर्न गाह्रो हुनुलाई कस्तो स्थानान्तरण भनिन्छ? विज्ञान विषयको विद्यार्थीलाई साहित्य सिर्जना गर्न गाह्रो हुनुलाई कस्तो स्थानान्तरण भनिन्छ? होइन, सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, डी माथिका सबै। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प नकारात्मक स्थानान्तरण। मैले यसको केही व्याख्या गरेको साथीहरू होइन। सबभन्दा पहिला सकारात्मक स्थानान्तरण, पोजिटिभ ट्रान्सफरको कुरा गरौँ। जब एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सघाउ पुर्याउँछ होइन, सहयोग गर्छ भने यसलाई सिकाइको सकारात्मक स्थानान्तरण भनिन्छ। जस्तैमा साइकल चलाउन जान्नेलाई मोटरसाइकल चलाउन सहज हुनु, गणित राम्रो जान्ने विद्यार्थीलाई होइन भौतिक विज्ञान सिक्न होइन वनस्पति शास्त्र अरू कुराहरू पढ्न एकदम सजिलो हुनु होइन, त्यसलाई सकारात्मक स्थानान्तरण भनिन्छ। नकारात्मक स्थानान्तरण, नेगेटिभ ट्रान्सफर, जब एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइलाई बाधा पुर्याउँछ, अप्ठ्यारो बनाउनु भने यसलाई सिकाइको नकारात्मक स्थानान्तरण भनिन्छ। जस्तै साइकल चलाउन जानेकालाई रिक्सा चलाउन सिक्न अप्ठ्यारो पर्ने नकारात्मक स्थानान्तरणको उदाहरण हो। अरू उदाहरणहरू छ साथीहरू, तपाईँ भिडियोलाई रोकेर कापीमा सार्नुहोला। शून्य स्थानान्तरण, यसलाई जिरो ट्रान्सफर पनि भनिन्छ। जब एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तु वा परिस्थितिको सिकाइमा सकारात्मक अथवा नकारात्मक कुनै प्रकारको असर पार्दैनन् तब यसलाई शून्य स्थानान्तरण भनिन्छ। बुझ्यो नि? अर्को रहेको छ हाम्रो प्रश्न होइन, नगर्ने वा पूर्व यहाँ त्यसको कुरा साथीहरू होइन, छुटेको भागहरू कापीमा नोट गर्नुहोला, सार्दै जानुहोला। विवेक क्वेसनहरू तपाईँको लागि। कुनै पनि प्रश्न नम्बर 38, कुनै पनि वस्तु, चित्र, फोटो आदि देखाउँदा त्यसको नाम भन्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? सङ्केतात्मक सिकाइ, उत्तेजना प्रतिक्रिया सिकाइ, श्रृङ्खलाबद्ध सिकाइ, शाब्दिक सहचार्य सिकाइ। प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शाब्दिक सहचार्य सिकाइ। प्रश्न नम्बर 39, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सामाजिक मूल्य मान्यता र स्थानीय सांस्कृतिक समान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णु व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, कानुनी आधार तथा पेसागत आचार संहिता, निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 39 सी नम्बरको विकल्प कानुनी आधार तथा पेसागत आचार संहिता। तपाईँको सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति समान तथा भिन्न विचारहरू, कानुनी कुराहरू आयो भने हाम्रो कानुनी आधार तथा पेसागत आचार संहिता हुन्छ। यहाँ शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका सक्षमता यहाँ 2072 12 महिना 3 अनुसार शिक्षकका 8वटा सक्षमताहरू त्यहाँ अनुसार रहेको छ। शिक्षकका सक्षमता 8वटा रहेको छ साथीहरू। यो 2072 साल 12 महिना 3 गतेदेखि लागू भएको हो। सक्षमता 1 मा तपाईँको विषयवस्तुको ज्ञान, सक्षमता 2 मा शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, सक्षमता 3 मा बालबालिका सिकारु सम्बन्धी ज्ञान, सक्षमता 4 मा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, सक्षमता 5 मा सञ्चार तथा सहकार्य, सक्षमता 6 मा निरन्तर सिकाइ र पेसागत विकास, सक्षमता 7 मा हाम्रो कानुनी आधार तथा पेसागत आचार संहिता, भर्खर मैले माथि पनि पढेको साथीहरू होइन। सक्षमता 8 मा सूचना तथा सञ्चार प्रविधि, सबभन्दा सुरुको तपाईँको विषयवस्तुको ज्ञान भने सबभन्दा अन्तिम सक्षमता भनेको सूचना तथा सञ्चार प्रविधि रहेको छ। प्रश्न नम्बर 40, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार पाठ्यक्रम तथा पाठ्यपुस्तक कार्यान्वयन प्रभावकारिताको अनुगमन तथा मूल्याङ्कन गरी सुधारका कार्य कुन तहबाट हुने नीति लिएको छ? सङ्घीय स्तर, प्रदेश स्तर, स्थानीय तह स्तर र सङ्घीय र प्रदेश दुवै रहेको छ। प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सङ्घीय र प्रदेश स्तर। प्रश्न नम्बर 41, अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो भने डी नम्बरको विकल्प माथिको सबै। भिडियो रोकेर कापीमा सार्नुहोला साथीहरू। प्रश्न नम्बर 42 तिर जाउँ हामी। सीमित जनशक्ति तथा स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने शिक्षण प्रक्रिया कुन हो? सीमित जनशक्ति तथा अधिकतम हैन स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने शिक्षण प्रक्रिया कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, कुनै पनि होइन। प्रश्न नम्बर 42 बी नम्बरको विकल्प बहुकक्षा शिक्षणबाट। प्रश्न नम्बर 43, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत स्वास्थ्य विषयका सक्षमता के के हुन्? पूर्व सावधानी र प्रबन्धन, क्रिया र प्रतिक्रिया, नैतिकता र समानुभूति, सिपयुक्त दक्षता प्रतिस्पर्धात्मक कार्य। प्रश्न नम्बर 43। प्रश्न नम्बर 43 को उत्तर साथीहरू ए नम्बरको विकल्प पूर्व सावधानी र प्रवर्धन। प्रश्न नम्बर 44, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रिया कस्तो हुनुपर्दछ भन्ने डी नम्बरको विकल्प माथिका सबै। साथीहरू भिडियो रोकेर कापीमा सार्नुहोला। प्रश्न नम्बर 45 तिर जाऊँ। परियोजना कार्यको विशेषता कुन हो? खोज तथा अन्वेषणात्मक उद्देश्यमा आधारित, वास्तविक जीवनसँग सम्बन्धित हुने, समस्या समाधानमा केन्द्रित हुने, डी माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 46 तिर जाऊँ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरकृत अङ्क कति हुन्छ? 4, 3.6, 3.2, 2.8। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू तपाईँहरू कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 को उत्तर चाहिँ कुन हुन्छ, ठिक उत्तर कुन कुन हुन्छ साथीहरू कमेन्ट गर्नुहोला। यो प्रश्नको उत्तर चाहिँ यदि तपाईँले ठिक दिनुभयो भने म तपाईँको कमेन्टलाई लाइक गर्नेछु र लाइक गरेपछि तपाईँको कमेन्टमा इनबक्स रिप्लाईमा मैले राइट हो भनेर लेखेर यताबाट मेसेज गर्नेछु। प्रश्न नम्बर 47 तिर जाऊँ साथीहरू। सिकाइ सहजीकरणका क्रममा देखिएका तत्कालीन समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ? घटना अध्ययन, शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान, डी माथिका सबै। प्रश्न नम्बर 47 को उत्तर साथीहरू सी नम्बरको विकल्प कार्यमूलक अनुसन्धान चाहिँ तत्काल समस्याहरू समाधान गर्ने यसको विशेषता रहेको छ। कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम कुन सफ्टवेयरमा पर्दछ? अनि यस प्रश्नको उत्तर साथीहरू बी नम्बरको विकल्प सिस्टम सफ्टवेयरमा अपरेटिङ सिस्टम पर्दछ। प्रश्न नम्बर 49, यदि वोल्फ्सको कोड FLOWS र पार्ट्सको कोड TRAPS भए त्यो कोड भाषामा SPOTS लाई कसरी लेखिन्छ? SPOTS लाई कसरी लेखिन्छ भने यस प्रश्नको उत्तर साथीहरू सी नम्बरको विकल्प TOPSS। प्रश्न नम्बर 50, 2 त्यसपछि 4 हैन, त्यसपछि 16, त्यसपछि 32, 4, 4 दुनी 8, 8 दुनी 16, 16 दुनी 32 हैन। त्यसपछि यहाँ अर्को रहेको छ 2, त्यसपछि 4, 4 पछि 16 हैन।